स्वागत छ स्कुप बाइबलमा। आजको यस विस्तृत छलफलमा हामी बाइबलको एउटा निकै छोटो तर एकदमै शक्तिशाली पदको गहिरो विश्लेषण गर्दैछौँ।
यो विषयमा प्रवेश गर्न म पनि निकै उत्साहित छु।
हो, अनि यो पद फिलिप्पी 2:4 हो, जहाँ भनिएको छ, तिमीहरू आफ्नै कुरामा मात्र होइन तर अरूको कुरामा पनि ध्यान देऊ। अब सुन्दा त यो सामान्य दयालु बन भन्ने अर्थ जस्तो मात्र लाग्न सक्छ नि, होइन र?
ठ्याक्कै। सुन्दा एउटा साधारण नैतिक उपदेश जस्तो लाग्छ, तर यसलाई अलिकति भित्रैदेखि केलाएर हेर्ने हो भने चाहिँ
यसले मानिसहरूको सोचाइको सम्पूर्ण ढाँचालाई नै परिवर्तन गर्छ।
एकदमै। यो वास्तवमा यहोवा परमेश्वरको जस्तो सोचाइ राख्न र दैनिक जीवनका जटिलताहरू सुल्झाउन मद्दत गर्ने एउटा गजबको तालिम नै हो भन्दा हुन्छ।
खासमा यसले हाम्रो ध्यान केन्द्रित गर्ने दिशा नै बदलिदिन्छ, होइन त?
हो नि। अब साधारण भाषामा भन्दाखेरि यसले हाम्रो दिमागको लेन्सलाई त्यो सेल्फी मोडबाट हटाएर प्यानोरामा मोडमा राख्न सिकाउँछ।
वाउ, सेल्फी मोडबाट प्यानोरामा मोड। यो कुराले मलाई सिधै प्रथम शताब्दीको फिलिप्पी सहरतिर लग्यो। मैले यो विषयमा गहिरिएर हेर्दाखेरि एउटा अचम्मको कुरा के पाएँ भने फिलिप्पी सहर त पुरै स्ट्याटस र पावर देखाउने ठाउँ पो रहेछ।
हो, त्यो एउटा रोमी उपनिवेश थियो नि त। त्यहाँ त धेरैजसो अवकाशप्राप्त रोमी सैनिकहरू बस्ने गर्थे।
त्यहाँ नागरिकता, पद, सम्मान अनि शक्तिको ठूलो होडबाजी चल्थ्यो। आजको भाषामा भन्दा जोसँग धेरै शक्ति र प्रभाव छ उसकै चल्ने।
ठ्याक्कै त्यही। त्यति बेलाको रोमी संस्कृति पूर्ण रूपमा त्यो सम्मान र लाज अर्थात् अनर एन्ड सेमको आधारमा चलेको थियो।
भनेपछि मानिसहरू सहरका मुख्य चोकहरूमा आफ्नो प्रशंसा खोज्दै हिँड्थे होला।
हो, आफू कुन ओहदाको हुँ, आफ्नो नागरिकता कति शक्तिशाली छ र समाजमा कति प्रभाव छ भन्ने कुराले नै मानिसको मूल्य तोक्थ्यो।
अनि कसैले अरूलाई केही दिँदा वा सहयोग गर्दा पनि त्यसको पछाडि केही स्वार्थ लुकेको हुन्थ्यो होला नि।
कुरा त एकदमै दुर्लभ थियो।
यो कुरा मनन गर्दा मलाई आजभोलिको आधुनिक सामाजिक सञ्जाल अर्थात् सोशल मिडियाको ठ्याक्कै याद आयो।
कसरी भन्नुहोस् त?
जसरी प्राचीन रोमका मानिसहरू सहरका चोकहरूमा उभिएर आफ्नो प्रशंसा खोज्थे, आज मानिसहरू इन्स्टाग्राम, फेसबुक वा टिकटकमा लाइक र फलोवर्स मार्फत आफ्नो सम्मान खोजिरहेका हुन्छन्।
त्यो त हो, यो त एकदमै सान्दर्भिक तुलना भयो।
को कति राम्रो देखिने, कसले कति महँगो ठाउँमा खाएको फोटो हाल्ने भनेर देखाउने एउटा डरलाग्दो प्रतिस्पर्धा छ नि त। मानिसहरू भित्रभित्रै दुखी भए पनि बाहिर चाहिँ एकदम पर्फेक्ट देखिन चाहन्छन्।
हो, सामाजिक सञ्जाल भनेको त प्राचीन रोमी चोकको आधुनिक र डिजिटल रूप मात्रै त हो नि। यहाँ पनि सम्मान र लाजलाई लाइक र भ्युज मार्फत अङ्क दिइन्छ।
अनि यस्तो मलाई हेर र म कति राम्रो भन्ने संस्कृति त्यति बेलाको मण्डलीभित्र पनि पस्ने ठूलो खतरा थियो होला।
पक्कै पनि। भर्खरै क्रिस्चियन बनेका मानिसहरू त्यही रोमी समाजबाट आएका थिए। उनीहरूको दिमागमा अझै पनि त्यही प्रतिस्पर्धात्मक सोचाइ हाबी हुन सक्थ्यो।
त्यसो भए यस्तो माहौलमा मण्डलीभित्र एकता कायम राख्न यो फिलिप्पी 2:4 पद एउटा बलियो एन्टिभाइरस जस्तै थियो भन्न सकिन्छ।
एकदम सही शब्द छान्नुभयो, एन्टिभाइरस। यसले आफू कसरी राम्रो देखिने भन्ने सांसारिक होडबाजीलाई भत्काएर अरूको भलाइ कसरी गर्ने भन्ने बिल्कुलै नयाँ संस्कृति निर्माण गर्ने उद्देश्य राखेको थियो।
भनेपछि त्यो बेलाको समाजमा यो पद सुन्दा त मानिसहरूलाई यो के अचम्मको कुरा गर्यो जस्तो लाग्यो होला नि, किनकि सबैजना त आफ्नै नाम चम्काउन मात्र व्यस्त हुन्थे।
लाग्यो होला नि, यो त पुरै उल्टो कुरा थियो उनीहरूका लागि।
ल, यसलाई अझै खोतलेर हेरौँ है त। यो पदमा प्रयोग भएको एउटा जादुमय शब्द छ, मात्र, आफ्नै कुरामा मात्र होइन।
यो एकदम महत्त्वपूर्ण शब्द हो।
कतिपय मानिसहरूले यसलाई गलत तरिकाले बुझेर आफूलाई पुरै बेवास्ता गर्नुपर्छ वा आफूलाई दुःख दिनुपर्छ भन्ने सोच्छन्, तर वास्तवमा यसले त्यसो भनेको त होइन नि।
होइन, पटक्कै होइन। यहाँ आत्महेरचाह वा जसलाई हामी सेल्फ केयर भन्छौँ त्यसलाई गलत भनिएको छैन।
आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको हेरचाह गर्नु त जरुरी छ नि।
एकदम जरुरी छ। हवाई जहाजमा यात्रा गर्दा पनि भनिन्छ नि, अरूलाई अक्सिजन मास्क लगाइदिनु अघि आफ्नो मास्क लगाउनुहोस्।
हो, त्यो उदाहरण एकदम मिल्छ यहाँ।
तर समस्या त्यति बेला सुरु हुन्छ जब मानिसले आफ्नो अक्सिजन मास्कलाई मात्र हेर्छ। आफ्नो भावना मात्र महत्त्वपूर्ण छ, आफ्नो विचार मात्र सही छ भन्ने सोचाइले सबै सम्बन्धहरू बिग्रिन्छन्।
भनेपछि यो पदले आफूलाई पुरै बिर्सने कुरा गरेको छैन, बरु हाम्रो ध्यान केन्द्रित गर्ने दिशा फराकिलो बनाउन सिकाएको छ।
ठ्याक्कै।
यसलाई एउटा मानसिक स्टेरिङ व्हील जस्तै मान्न सकिन्छ। जब मानिसहरू आफ्ना भावना वा फाइदालाई मात्र आधार बनाएर जीवनको स्टेरिङ गुमाउँछन्, तब कलह र मनमुटावको दुर्घटना निश्चित हुन्छ।
हो नि, दुईजना साथीहरूबीच असहमति हुँदा दुवैले म नै सही छु भन्यो भने त सम्बन्ध टुट्छ।
तर जब उनीहरूले अर्को व्यक्तिको दृष्टिकोण र हितलाई पनि उत्तिकै महत्त्व दिएर हेर्छन्, तब समस्याहरू जितहारको सट्टा आपसी भलाइ र समझदारीमा परिणत हुन्छन्।
यो मैले जित्ने कि तिमीले जित्ने भन्ने लडाईँलाई हामी दुवैको भलाइ कसरी हुन्छ भन्ने सोचमा बदल्ने कुरा हो। अनि यहाँनिर अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि जोडिएको छ।
के कुरा हो त्यो?
यो पदमा प्रयोग भएको ध्यान दिनु भन्ने शब्द। यसलाई गहिरिएर हेर्ने हो भने यसले कसैको अवस्थालाई टाढैबाट हेरेर बिचरा भन्नु वा मनमा नै दुखी हुनुलाई मात्र जनाउँदैन।
भनेपछि ध्यान दिनु भनेको केवल एउटा भावना होइन, यो एउटा सक्रिय कार्य हो।
एकदमै। यसलाई मुख्यतया तीन चरणमा बाँड्न सकिन्छ।
मैले पनि यो कुरालाई निकै चासोका साथ हेरेकी थिएँ। पहिलो चरण त ध्यानपूर्वक अवलोकन गर्ने हो नि, होइन?
हो, यसको मतलब कसैलाई हेर्नु मात्र होइन, उनीहरूको वास्तविक अवस्था देख्नु हो। कोही मानिस मुस्कुराइरहेको होला, तर उसको आँखामा थकान छ कि भनेर याद गर्नु।
अनि दोस्रो चरण हो सही समयको पहिचान गर्ने। मानिसलाई कुन बेला मद्दत चाहिन्छ र कुन बेला एक्लै छोडिदिनुपर्छ भन्ने कुरा बुझ्नु पनि उत्तिकै जरुरी छ।
सही भन्नुभयो। अनि तेस्रो चरण हो व्यावहारिक कदम चाल्ने। मनमा दया राखेर मात्र पुग्दैन, हात अघि बढाउनुपर्छ।
यो कुरालाई मण्डलीका वृद्ध वृद्धाहरूको हेरचाह गर्ने सन्दर्भमा जोडेर हेरौँ न।
हुन्छ। हामी अक्सर उहाँहरूलाई भेट्दा केही पर्यो भने भन्नुहोला है भन्छौँ। हाम्रो मनसाय गलत हुँदैन, तर यो एकदमै अस्पष्ट कुरा हो।
वृद्ध वृद्धाहरूले आफैले मलाई यो कुरामा मद्दत गरिदेऊ भनेर माग्न सङ्कोच लाग्न सक्छ नि त। उनीहरूलाई आफू अरूको लागि बोझ बनेको महसुस हुन सक्छ।
त्यसैले वास्तवमा ध्यान दिनु भनेको सक्रिय रूपमा उहाँहरूलाई भेट्ने, घरको अवस्था याद गर्ने, घराइसी काममा सघाउने जस्ता व्यावहारिक कदम चाल्नु हो।
अनि सभाहरू सुन्न सजिलो होस् भनेर इन्टरनेट वा प्रविधिको व्यवस्था गरिदिने कुरा पनि पर्छ यसमा। माग्नु अघि नै आवश्यकता देखेर मद्दतको हात अघि बढाउनु नै साँचो अर्थमा ध्यान दिनु हो।
एकदम सही।
पारिवारिक जीवनमा पनि यो सिद्धान्त उत्तिकै शक्तिशाली छ। वैवाहिक जीवनमा आफ्नो सुविधालाई मात्र नहेरी आफ्नो जीवनसाथीको भलाइलाई प्राथमिकता दिँदा सम्बन्ध कति बलियो हुन्छ।
विचार गरौँ त, दिनभरिको कामले गर्दा कोही असाध्यै थाकेर घर फर्केको छ। उसको पहिलो सोचाइ म थाकेको छु, मलाई आराम चाहिन्छ भन्ने हुन सक्छ।
तर आफ्नो थकानलाई मात्र नहेरी मेरो जीवनसाथी पनि त घरको काम वा अफिसको कामले थाकेको होला भनेर सोच्नु पर्यो।
हो, अनि सँगै मिलेर काम गर्नु वा एक अर्काका कुरा सुनिदिनु नै वास्तवमा यो पदलाई जीवनमा उतार्नु हो।
विवाहमा यो कुरा लागू गर्न त आवश्यक सुनिन्छ, तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। विवाहको उद्देश्यले गरिने भेटघाट, जसलाई हामी कोर्टसिप भन्छौँ, त्यहाँ यो सिद्धान्त कसरी लागू हुन्छ?
यो एकदम राम्रो प्रश्न हो। विवाह अघिको त्यो समयमा त झन आफ्नो मात्र कुरा हाबी हुने सम्भावना बढी हुन्छ।
आधुनिक मनोविज्ञानले पनि देखाएको छ नि, मानिसहरू अचेल निर्णय गर्न नसकेर सम्बन्धलाई लामो समयसम्म बिना निष्कर्ष झुन्ड्याएर राख्छन्।
यसको पछाडि एउटा ठूलो मनोवैज्ञानिक कारण छ। मानिसहरू सही निर्णय गर्न नसकेर वा पछि गएर पछुताउनु पर्छ कि भन्ने डरले डराउँछन्।
कतै योभन्दा राम्रो विकल्प पो पाइन्छ कि भन्ने डर, जसलाई फोमो पनि भनिन्छ, होइन त?
हो, फियर अफ मिसिङ आउट। यही डरले गर्दा मानिसहरू एक कदम अगाडि बढाउन पनि डराउँछन् र पछाडि हट्न पनि सक्दैनन्।
तर यसरी लामो समयसम्म कसैलाई आशा देखाएर स्पष्ट निर्णय नगर्दा त अर्को व्यक्ति बिस्तारै भावनात्मक रूपमा थाक्दै जान्छ नि। उसको समय र ऊर्जा खेर गइरहेको हुन्छ।
अनि ऊ गहिरो निराशामा पर्छ। यसलाई फिलिप्पी 2:4 कसीमा राखेर हेर्दा त आफ्नो डर वा फाइदालाई मात्र हेरेर निर्णयमा ढिलाइ गर्नु पूर्ण रूपमा स्वार्थीपन हो।
आफूलाई अप्ठ्यारो लाग्छ भनेर अर्को व्यक्तिको भावनासँग खेल्न त पाइएन नि।
ठ्याक्कै। त्यस्तो अवस्थामा आफूलाई एउटा इमान्दार प्रश्न सोध्नुपर्छ, के मेरो यो ढिलाइले अर्को व्यक्तिको भलाइ भइरहेको छ?
यदि उत्तर छैन भन्ने आउँछ भने त्यो आफ्नै कुरामा मात्र ध्यान दिएको ठहरिन्छ।
समयमै स्पष्ट निर्णय गर्नु, चाहे त्यो विवाह अगाडि बढाउने सुखद निर्णय होस् वा सम्बन्ध टुङ्ग्याएर छुट्टिने गाह्रो निर्णय होस्, एउटा जिम्मेवार र मायालु कदम हो।
अर्को व्यक्तिको समय र भावनाको कदर गर्नु पनि अरूको कुरामा ध्यान दिनु नै हो। अनि यही भेटघाट गर्ने सन्दर्भमा अर्को एउटा रमाइलो तर एकदमै महत्त्वपूर्ण कुरा पनि छ।
कुन कुरा?
डेटिङ गर्ने जोडीको साथमा रहने व्यक्ति, जसलाई हामी च्याप्रोन भन्छौँ नि, उनीहरूको भूमिकालाई कसरी हेर्न सकिन्छ? कतिलाई त लाग्छ च्याप्रोन भनेको लौरो लिएर बस्ने कुनै कडा जासुस हो।
बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ। धेरैलाई लाग्छ कि च्याप्रोन भनेको रमाइलो बिगार्ने मान्छे हो।
तर साँच्चै त्यस्तो हो त?
पटक्कै होइन। यदि हामीले यसलाई अरूको कुरामा ध्यान दिने सिद्धान्तको प्रकाशमा हेर्ने हो भने च्याप्रोनको भूमिका जासुसको हुँदै होइन, बरु उनीहरूले त्यो जोडीलाई एउटा अत्यन्तै सुरक्षित र शान्त वातावरण प्रदान गरिरहेका हुन्छन्।
यसलाई अझै प्रष्ट पारौँ न, कसरी सुरक्षित वातावरण?
उनीहरूमा भावनात्मक उतार-चढाव हुनु स्वाभाविक हो। च्याप्रोनसँगै हुँदा उनीहरूले एउटा प्रोटेक्टिभ बबल वा सुरक्षा कवचको काम गर्छन्।
एउटा त्यस्तो वातावरण जहाँ जोडीले आफ्ना गहिरा र व्यक्तिगत कुराहरू बिना कुनै डर वा शारीरिक प्रलोभनमा फस्ने जोखिम बिना गर्न सक्छन्।
हो नि। च्याप्रोनले आफ्नो महत्त्वपूर्ण समय, आफ्नो ऊर्जा र आरामलाई पन्छाएर ती दुईजनाको पवित्रता र भलाइको लागि काम गरिरहेका हुन्छन्।
यो त उनीहरूको हितमा गरिएको एउटा निस्वार्थ प्रबन्ध रहेछ। अरूको हितलाई प्राथमिकता दिने कति सुन्दर तरिका।
अनि जोडीले पनि च्याप्रोनको समयको कदर गरेर अरूको कुरामा ध्यान दिने सिद्धान्त लागू गरिरहेका हुन्छन्।
सबै कुरा कति राम्ररी जोडिएको छ।
अब यदि हामीले यो फिलिप्पी 2:4 सिद्धान्तलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो कुनै साधारण नैतिकता मात्र होइन, यो त ख्रिस्ट येशूको जस्तो मनोवृत्ति विकास गर्ने पहिलो खुड्किलो हो।
किनकि यो पदको लगत्तै बाइबलले येशूको उत्कृष्ट उदाहरण दिन्छ।
एकदम। येशूले स्वर्गमा भएको आफ्नो उच्च पद, आफ्नो महिमा र अधिकारलाई मात्र हेर्नु भएन। उहाँले आफ्नो फाइदालाई पन्छाएर पृथ्वीमा आउनुभयो र मानिस जातिको सेवा गर्नुभयो।
उहाँको सम्पूर्ण जीवन नै अरूको कुरामा ध्यान दिने सिद्धान्तको जीवित प्रमाण थियो। यसलाई अझै गहिरिएर सोचौँ त, यो ब्रह्माण्डमा दुईवटा बिल्कुलै विपरीत सोचाइहरू छन्।
एकातिर शैतानको सोचाइ छ, जुन सधैँ मलाई के फाइदा हुन्छ, मेरो सम्मान कसरी बढ्छ भन्ने कुरामा केन्द्रित हुन्छ। यो भनेको 100% आफ्नै कुरामा मात्र ध्यान दिने स्वार्थी सोच हो।
तर अर्कोतर्फ यहोवा परमेश्वर हुनुहुन्छ। यहोवा सधैँ अरूलाई दिने र अरूको भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैबाट केही चाहिँदैन, तैपनि उहाँले निरन्तर हाम्रो भलाइको लागि प्रबन्ध गरिरहनुहुन्छ।
त्यसैले यो पदको मुख्य उद्देश्य भनेको हाम्रो सोचाइलाई बिस्तारै यहोवाको सोचाइ जस्तै बनाउन तालिम दिनु रहेछ। हामी जन्मजात रूपमै अलि-अलि स्वार्थी हुन्छौँ नि त।
हो, तर जब हामी सचेत भएर आफ्ना आवश्यकताहरू मात्र नहेरी अरूका कुरामा पनि ध्यान दिन थाल्छौँ, हामी वास्तवमा शैतानको यो स्वार्थी सोचाइलाई जितिरहेका हुन्छौँ।
हामीले अरूको भलाइमा ध्यान दिँदा यहोवाको जस्तै गुण देखाइरहेका हुन्छौँ।
साँच्चै आजको यो विस्तृत छलफलले यो सानो पदभित्र लुकेको विशाल अर्थलाई छर्लङ्ग पारिदिएको छ। यो त हाम्रो दिनचर्याको हरेक पक्षलाई परिवर्तन गर्ने कुरा पो रहेछ।
पक्कै पनि।
अब अन्त्यमा सुन्नेहरू सबैका लागि मनन गर्न एउटा गहिरो विचार छोड्न चाहन्छु। आधुनिक युगमा एक्लोपन एउटा ठूलो महामारी जस्तै बनेको छ। मानिसहरू सहरको भिडभाडमा पनि र हजारौं साथीहरू भएको सामाजिक सञ्जालमा जोडिएर पनि भित्रभित्रै एकदमै एक्लो महसुस गर्छन्।
हो नि, हामी अक्सर एक्लोपन हटाउनको लागि कसले मेरो वास्ता गर्छ भनेर पर्खिएर बस्छौँ।
तर एक्लोपन हटाउने सबैभन्दा प्रभावकारी तरिका पर्खिनु होइन रहेछ। बरु यो पदले सिकाए जस्तै मैले कसको आवश्यकता देख्न सक्छु र कसलाई मद्दत गर्न सक्छु भनेर आफैले पहिलो कदम चाल्नु पो रहेछ।
एकदमै शक्तिशाली विचार।
जब हामी आफ्नो चिन्ताको घेराबाट बाहिर निस्केर अरूको भलाइमा ध्यान दिन्छौँ, तब हामीले थाहै नपाई आफ्नो एक्लोपनलाई पनि जितिरहेका हुन्छौँ। किनकि अरूलाई प्रेम गर्दा हाम्रो हृदय कहिले खाली हुँदैन। यसबारे आफै सोच्नुहोला। यसैगरी यस हप्ताको मौलिक सङ्गीत आँखा राखेर हेर्नुसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
उज्यालो मेचमाथि सर्छ। आज पनि संसार हतारिन्छ। छातीभित्र योजना बजिरहन्छ। मेरो कुरा मात्रै गन्दै थिए, तर एक सानो सुस्केरा सुनिए झैँ छेउको नयन एक्लै काम्प्यो। शब्दभन्दा अघि म टाउको उठाउँछु। अहिले के गर्न सक्छु? चुपचाप खोज्छु। निर्णय गर्न नसक्ने रात मैले जोगाइरहेको कुरा सायद मेरो आफ्नै शान्ति मात्रै थियो। आँखा राखेर, आँखा राखेर तिम्रो बोझको तौलमा एक कदम नजिक, मेरो हातको गाँठो फुकाल्दै आँखा राखेर, आँखा राखेर आजको मबाट बाहिर। पछिल्तिर राखेको उत्तर अझै त्यही आशा मात्र सुक्दै जान्छ। अस्पष्टताले कसैको समय चुहाइदिन्छ। सानो भए पनि ठिक छ। एक वाचा बाँधौ, तिम्रो मुस्कान भोलिसँग जोडिन्छ। उत्तर पूर्ण हुनै पर्दैन, प्रार्थना पछि चाल चल्नु पर्छ। नदेखिने पीडा नछाडौँ, दया भनेको आकार लिन्छ। आँखा राखेर, आँखा राखेर तिम्रो भोलि जोगाउन एक एक कदम अघि बढौँ। मेरो पर्खाल नगर्दै आँखा राखेर, आँखा राखेर माया अहिले शान्त धड्कनले हामीलाई बाँध्छ। आजको दृष्टि खुल्दै जान्छ।